हिजो हामीले के पढेको थियौँ? यो मोन्डल है, मोन्डेल फ्लेमिङ मोडल अन्तर्गत हाम्रो यो बिओपी कर्भ, हिजो हामीले मोन्डल फ्लेमिङ अन्तर्गत बिओपी कर्भ डिराइभ गरेको थियौँ है। यो ओपन मार्केटमा हुन्छ, ओपन मार्केटमा। अब आज हामी यही मोन्डल फ्लेमिङकै अब यो मोनिटरी पोलिसी, जस्तै यहाँ मोनिटरी पोलिसी अन्डर हाम्रो यो फिक्स एक्सचेन्ज रेट है, फिक्स एक्सचेन्ज रेटमा चाहिँ मोनिटरी पोलिसीले चाहिँ कस्तो रोल खेल्छ, इफेक्टिभ हुन्छ कि अनइफेक्टिभ हुन्छ, त्यो फिगरमा देखाउनुपर्छ। हिजो हामीले मोन्डल फ्लेमिङमा बिओपी कर्भ डिराइभ गरेको थियौँ, हिजोको फिगरको त्यो मोन्डल फ्लेमिङ अन्तर्गत पर्छ। आज हामी monetary policy under fix exchange rate, अब यसको एजम्सन थाहा पाउनुपर्छ हजुरले। एजम्सन यसमा कस्तो कस्तो एजम्सन गरेको हुन्छ है। यसमा चाहिँ सुरुको एजम्सन अल मार्केट सबै मार्केट चाहिँ are in इक्विलिब्रियममा हुनुपर्छ है। इक्विलिब्रियम, यो हाम्रो इक्विलिब्रियम सिमल्टेनियसली सबै मार्केट चाहिँ हाम्रो इक्विलिब्रियम हुनुपर्छ सिमल्टेनियसली। यो भन्न खोजेको हाम्रो यो IS पनि, आइएम, एलएम पनि, IS, LM, BOP सबै एकैचोटि इक्विलिब्रियम भयो भने मात्रै हाम्रो यो इक्विलिब्रियम हुन्छ भन्न खोजेको यो पोइन्टले है। IS, LM, BOP तिनटै ठाउँ होइन, तिनटै भेरिएबल एकै ठाउँमा इन्टरसेक्ट भएको छ भने त्यसलाई हामी इक्विलिब्रियम, सिमल्टेनियसली इक्विलिब्रियम हुनु पऱ्यो। अल मार्केट चाहिँ are in equilibrium simultaneously. यो अल मार्केटमा चाहिँ IS, LM, BOP मार्केटहरू हुन्छ। अब टूमा यसमा चाहिँ फिक्स एक्सचेन्ज रेट हुनुपर्छ है। यसमा चाहिँ फिक्स एक्सचेन्ज रेट बनाउनुपर्छ, fix exchange rate बनाउनुपर्छ। अब यसमा चाहिँ पोलिसी कस्तो हुन्छ हाम्रो यो पोलिसी एक्सपेन्सनरी भनेको खुकुलो हुनुपर्छ, बजारमा पैसा फाल्नुपर्छ भन्ने यसको पोलिसी हुन्छ। पोलिसी is हाम्रो यो एक्सपेन्सनरी है, खुकुलो खुकुलो हुनुपर्छ। अब यो एक्सपेन्सनरी पोलिसीले हाम्रो के गर्छ, यो लेभल अफ आउटपुट बढाउनुपर्छ। इकोनोमी होइन, इकोनोमी can हाम्रो यो इन्क्रिज, हाम्रो के हो, इन्क्रिज हाम्रो यो लेभल अफ हाम्रो यो आउटपुट है। हाम्रो इकोनोमीले चाहिँ can increase level of output बढाउनुपर्छ, इकोनोमिकले चाहिँ can increase होइन। अब यसमा क्यापिटल, अब हिजो हामीले क्यापिटल अकाउन्टको बारेमा पढेको थियो, त्यो हामीले मोडल फ्लेमिङको बिओपी कर्भ गर्दाखेरि त्यो हिजोको भिडियोमा हेर्न सक्नुहुन्छ। अब क्यापिटल अकाउन्ट is हामीलाई is assume, के एज्युम गरेको हुन्छ यसमा, कन्सट्यान्ट है, assume to be constant assume गरेको हुन्छ। प्राइस लेभल, हाम्रो प्राइस लेभल is हाम्रो एज्युम टु बी कन्सट्यान्ट, यसलाई पनि कन्सट्यान्ट मानेको हुन्छ है, प्राइस लेभललाई पनि है। अब यसको फिगर कस्तो बन्छ त हेर्नुहोस् है, यो monetary policy under fix exchange रेटमा है। अब मोनिटरी पोलिसी भनेको सेन्ट्रल ब्याङ्कले गर्ने हो। यसको फिगर सुरुमा बनाउनुहोस्, हेर्नुहोस् है, यो all market are equilibrium simultaneously एकैचोटि यो IS, अब यो आइएसएलएम भनेको हामीले फर्स्ट सेमेस्टरमै पढेको हो। यो IS भनेको हाम्रो कुनै पनि यो इन्ट्रेस्ट रेट लेभल अफ इन्कमको चाहिँ तिनीहरूको लोकस अफ डिफ्रेन्ट कम्बिनेसन, तिनीहरूको वेको डिफ्रेन्ट कम्बिनेसनलाई हामी IS, जसले चाहिँ के देखाउँछ, यो गुड्स मार्केट इक्विलिब्रियम देखाउँछ यो IS भनेको हामीले फर्स्ट सेमेस्टरमा पढेको। अब त्यसपछि हामी एलएम भनेको हाम्रो, एलएम भनेको चाहिँ नि त्यही हो, एलएम भनेको नि हाम्रो यो इन्ट्रेस्ट रेट लेभल अफ इन्कमको लोकस, जसले चाहिँ यहाँ चाहिँ के दिन्छ यहाँ, जसले चाहिँ हामीलाई मनी मार्केट दिन्छ, त्यसलाई हामी एलएम भनेर भन्छौँ। हामी यो फर्स्ट सेमेस्टरमै पढेको यो कुराहरू। अब हामी एउटा बिओपी बनाउँ है। बिओपी अलिक ठाडो जानुपर्छ यस्तो है। बिओपी बनाउँ है। हो, all market are equilibrium simultaneously भन्न खोजेको यो पोइन्ट है। हेर्नुहोस् है, सबै मार्केट चाहिँ यो एमा आएर इक्विलिब्रियम छ, यो पोइन्ट ए हो है। अब यहाँ हेर्नुहोस् है, गिभन फिगरमा इन हाम्रो यो गिभन फिगरमा के छ त हेर्नुहोस्, पोइन्ट ए है, इनिसियल हाम्रो यो equilibrium, initial equilibrium at हाम्रो यो पोइन्ट एमा के छ त हेर्नुहोस् है, हाम्रो IS बराबर एलएम बराबर हाम्रो बिओपी रहेको छ, बिओपी रहेको छ। अब यहाँ के गर्छ त हेर्नुहोस् है, अब यो मोनिटरी पोलिसी चाहिँ कसले गर्ने हो? सेन्ट्रल ब्याङ्कले। सेन्ट्रल ब्याङ्कलाई म यहाँ मोनिटरी अथोरिटी भन्छु। इफ हेर्नुहोस् है, इफ यो मोनिटरी अथोरिटी हाम्रो सेन्ट्रल ब्याङ्कलाई मात्रै हुन्छ, त्यही भएर यसलाई सेन्ट्रल ब्याङ्क पनि भन्छ। सेन्ट्रल ब्याङ्कले चाहिँ एडप्ट है, कस्तो एडप्ट गर्नुपर्छ भनेको चाहिँ यहाँ एजम्सनमा एक्सपेन्सनरी भनेको छ है पोलिसी चाहिँ। एडप्ट एक्सपेन्सनरी होइन, एक्सपेन्सनरी मोनिटरी पोलिसी है। मोनिटरी पोलिसी के गर्थ्यो सेन्ट्रल ब्याङ्कले? के गर्थ्यो हाम्रो एक्सपेन्सनरी मोनिटरी पोलिसी ल्यायो। ल्याउँदाखेरि यसले के हुन्छ त? यो हाम्रो एलएम कर्भ सिफ्ट, हाम्रो एलएम कर्भ कतातिर सिफ्ट हुन्छ? राइट साइड है। अब यहाँ राइट साइडतिर सिफ्ट हुन्छ हेर्नुहोस् है, सिफ्ट राइट साइड। अनि बिकम के बन्न एन्ड यो हाम्रो साइड, अनि यो become and become LM two बन्यो हेर्नुहोस् है। मोनिटरी पोलिसी भनेको सेन्ट्रल ब्याङ्कले चाहिँ होइन कस्तो पोलिसी ल्याइदियो? एक्सपेन्सनरी पोलिसी ल्यायो। किन हामीले एजुम एक्सपेन्सनरी गरेको छ। एक्सपेन्सनरी मोनिटरी पोलिसी ल्याउन साथै हाम्रो एलएम कर्भ चाहिँ एलएम टूमा चाहिँ सिफ्ट भयो। अब यहाँ एलएम टू बनाउनुहोस् हेर्नुहोस् है, एलएम टू, यो यसलाई एलएम टू भन्नुहोस्, यसलाई एलएम टू भन्नुहोस्, यो ए भयो, यसलाई एलएम टू भन्नुहोस्, यो पोइन्ट बी भयो। अब यहाँ हाम्रो यो वाइ जेरो, यसमा why zero लेख्नुहोस्। हेर्नु त, मोनिटरी पोलिसी भनेको सेन्ट्रल ब्याङ्कले एक्सपेन्सनरी मोनिटरी पोलिसी ल्याउन साथै हाम्रो एलएम कर्भ हेर्नुहोस् त राइट साइडतिर गएको छ, हेर्नुहोस् है, राइट साइडतिर गएको छ। राइट साइडतिर जान साथै अब यो पोइन्ट बीले चाहिँ के देखाउँछ भने पोइन्ट बीमा चाहिँ हेर्नुहोस् है, त्यहाँ यसमा के छ, बिओपी, हाम्रो बिओपी राइट साइडतिर छ हेर्नुहोस् है। पोइन्ट बीमा चाहिँ यो हाम्रो यो एलएम टू चाहिँ हाम्रो यो बिओपीको राइट साइडतिर छ। अब त्यो राइट साइडतिर हुन साथै हाम्रो के हुन्छ, बिओपी हाम्रो डिफिसिट हुन्छ। अब त्यही कुरा यहाँ लेख्नु पऱ्यो। अब यो तल देख्छ कि देख्दैन, त्यही कुरा यहाँ लेख्नु पऱ्यो हेर्नुहोस् है। अब यो पोइन्ट बीमा हेर्नुहोस् है, एट पहिला सुरु यसरी लेख्नुहोस्। पहिला सुरु यो हाम्रो एलएम टू कर्भले यो इन्टरसेक्ट, हाम्रो इन्टरसेक्ट केलाई इन्टरसेक्ट गरेको छ, IS होइन वान एट हाम्रो यो पोइन्ट, हाम्रो यो एट पोइन्ट बीमा, एट पोइन्टमा इन्टरसेक्ट होइन हो गरेको छ। वेयर जहाँ के भन्न सकिन्छ, वेयर होइन हो जहाँ चाहिँ हाम्रो यो एलएम टू is हाम्रो यो राइट साइड टु हाम्रो यो बिओपी वान, एलएम टू चाहिँ हाम्रो बिओपी वानको राइट साइडमा छ। अब यो राइट साइडमा हुन साथै हाम्रो बिओपी के हुन जान्छ हेर्नुहोस् है, यो माथिको मेटिदिएँ है मैले, माथिको एजम्सन मेटिदिएँ है मैले। अब त्यो हुन जान्छ हेर्नुहोस् है, LM2 चाहिँ हाम्रो यो बिओपीको राइट साइड हुन साथै अब यहीँबाट माथि लेख्नुहोस्, LM2 चाहिँ हाम्रो यो बिओपीको राइट साइडमा हुन साथै हाम्रो बिओपी के हुन जान्छ, बिओपी हाम्रो डिफिसिट हुन जान्छ है, बिओपी डिफिसिट हुन जान्छ। बिओपी डिफिसिट भनेको फेरि के हुन्छ, फेरि बिओपी डिफिसिटले के गर्छ, फेरि बिओपी डिफिसिट होइन ओ मिन्स हाम्रो यो एक्सिस मनी सप्लाई है। बिओपी डिफिसिट हुन साथै मिन्स हाम्रो एक्सिस होइन मनी सप्लाई गर्नुपर्छ, एक्सिस होइन मनी सप्लाई गर्नुपर्छ इन इन्टरनेसनल मार्केट है, इन हाम्रो यो इन्टरनेसनल मार्केट, इन्टरनेसनल हाम्रो यो मार्केट है। यहाँ बुझ्नुहोस् है, हेर्नुहोस् है यहाँ के भएको छ। सुरुमा सेन्ट्रल ब्याङ्कले एक्सपेन्सनरी मोनिटरी पोलिसी ल्याउन साथै हाम्रो के हो एलएम कर्भ चाहिँ सिफ्ट भयो एलएम टूमा सिफ्ट हुन साथै अब LM2 कर्भले चाहिँ IS1लाई इन्टरसेक्ट गर्यो एट पोइन्ट बीमा। पोइन्ट बीमा गरेपछि LM2 चाहिँ हाम्रो राइट साइड अफ बिओपीमा, बिओपीको राइट साइडमा भयो। बिओपी राइट साइडमा हुन साथै हाम्रो बिओपी डिफिसिट भयो। बिओपी डिफिसिट हुनु भनेको हाम्रो एक्सिस मनी सप्लाई धेरै गर्नुपर्छ इन इन्टरनेसनल मार्केट। त्यसले गर्दाखेरि के हुन्छ त, अब एक्सिस मनी सप्लाई होइन गर्दाखेरि अब which leads हाम्रो के हाम्रो एक्सचेन्ज रेट चाहिँ घटाइदिन्छ यसले। हेर्नुहोस् है, which leads होइन लो, हाम्रो यो एक्सचेन्ज रेट, हाम्रो एक्सचेन्ज रेट चाहिँ लो बनाइदिन्छ है। इन्टरनेसनल मार्केटमा एक्सेस मनी सप्लाई हुन जान्छ, त्यसले चाहिँ हाम्रो एक्सचेन्ज रेट चाहिँ लो पारिदिन सक्छ, हाम्रो एक्सचेन्ज रेट चाहिँ लो पारिदिन सक्छ, हाम्रो करेन्सीको एक्सचेन्ज रेट चाहिँ लो पारिदिन्छ है। एक्सेस मनी सप्लाई हुन साथै हाम्रो इन्टरनेसनल मार्केटमा हाम्रो एक्सचेन्ज रेट, करेन्सीको एक्सचेन्ज रेट चाहिँ लो पारिदिन्छ। लो पारिसकेपछि अब लो पारिदिन्छ हेर्नुहोस् है। अब फेरि अब हाम्रो एजम्सनमा के भनेको छ हेर्नुहोस् त, अब यसमा चाहिँ टु किप अब फिक्स एक्सचेन्ज रेट होइन हो, अब हाम्रो एक्सचेन्ज लोतिर गएको छ नि त। अब हाम्रो एजम्सन चाहिँ यो के छ, फिक्स होइन, टु किप होइन फिक्स एक्सचेन्ज रेट ल्याउनलाई के हुन्छ त हेर्नुहोस् है, to keep fix exchange rate, हाम्रो करेन्सीको रेट चाहिँ फिक्स राख्नको लागि फेरि सेन्ट्रल ब्याङ्कले हेर्नुहोस् है अगेन के गर्छ, central bank monetary authority जे भन्दा नि हुन्छ है, मोनिटरी अथोरिटीले चाहिँ यो एडप्ट अहिले चाहिँ के गर्छ, टाइट भनेको कन्ट्राडिक्सनरी भनेको पैसा खिच्नेवाला है, त्यस्तो पोलिसी ल्याउँछ है। टाइट हाम्रो मोनिटरी पोलिसी लिएर आउँछ, टाइट मोनिटरी पोलिसी लिएर आउँछ। सो त्यसैले हाम्रो एलएम कर्भ फेरि यतातिर जान्छ हेर्नुहोस् है, फेरि जहाँ पोइन्ट एमै जान्छ हेर्नुहोस् है, फेरि पोइन्ट एमै जान्छ। सो त्यसैले यो हाम्रो एलएम कर्भ होइन हो सिफ्ट लेफ्ट साइडतिर जान्छ हेर्नुहोस् है, लेफ्ट साइड। अनि हाम्रो बिकम के भन्छ, एन्ड बिकम पहिलाको ठाउँमा जान्छ, एलएमै बन्छ हेर्नुहोस् है, एलएमै बन्छ, यहाँबाट फेरि एलएमै बन्छ हेर्नुहोस् है, एलएम यो LM2 मेटेछ, सरी LM2 नै जान्छ होइन। हाम्रो एजम्सन के छ, फिक्स एक्सचेन्ज रेट बनाउनु पऱ्यो। के भएको छ सुरुबाट बुझ्नुहोस् है यहाँ, यदि मोनिटरी पोलिसी हामी एक्सपेन्सनरी हुन साथै हाम्रो के हुन्छ, एलएम कर्भ सिफ्ट हुन्छ, सिफ्ट भएको छ हेर्नुहोस् है। सिफ्ट भएपछि त्यहाँ हाम्रो बिओपी चाहिँ हाम्रो के अरे डिफिसिट आउँछ। बिओपी डिफिसिट हुनु भनेको चाहिँ एक्सेस मनी सप्लाई इन्टरनेसनल मार्केटमा चाहिँ हामीले मनी सप्लाई धेरै गर्नुपर्छ, धेरै गरेपछि हाम्रो एक्सचेन्ज रेट लो हुन्छ हेर्नुहोस् है, हाम्रो जसले गर्दाखेरि हाम्रो एक्सचेन्ज रेट लो हुन जान्छ। अब एक्सचेन्ज रेट लो हुन जान्छ, हाम्रो एजम्सन त फिक्स छ, अब त्यसलाई टु किप होइन फिक्स एक्सचेन्ज रेट राख्नलाई फेरि अगेन मोनिटरी अथोरिटी भनेको सेन्ट्रल ब्याङ्कले चाहिँ फेरि आएर टाइट पोलिसी भने कन्ट्राडिक्सरी पोलिसी चाहिँ ल्याउनुपर्छ। सो त्यसैले फेरि एलएम कर्भ चाहिँ हाम्रो लेफ्टतिर जान्छ, फेरि जस्ताको त्यस्तैमा आउँछ हेर्नुहोस् है। अब जस्ताको त्यस्तैमा आउँछ, जस्ताको त्यस्तैमा होइन हो आउँछ। फेरि अब यो हाम्रो इक्विलिब्रियम रिस्टोर भयो हेर्नुहोस् है। अब एट एट हाम्रो यो पोइन्ट एमा हाम्रो यो इक्विलिब्रियम is हाम्रो रिस्टोर भयो। रिस्टोर भइसकेपछि, रिस्टोर भयो हेर्नुहोस् है। रिस्टोर भइसकेपछि अब हाम्रो यो त्यसैले यसलाई चाहिँ के भनेर भन्छ, सो त्यसैले it is हाम्रो it is not हाम्रो इफेक्टिभ मानिँदैन है, इफेक्टिभ होइन हाम्रो यो मोनिटरी पोलिसी अन्डर हाम्रो यो fix exchange rate है। हाम्रो मोनिटरी पोलिसीमा चाहिँ यो इफेक्टिभ पोलिसी चाहिँ मानिँदैन फिक्स एक्सचेन्ज रेटमा, किनकि यो जहाँको त्यहीँ आउने भयो, जहाँको त्यहीँ आउने भयो। मोनिटरी पोलिसीमा चाहिँ हामी यो कुरा बुझ्नु पऱ्यो। अब त्यसपछि अब हामी फेरि फिस्कल पोलिसीतिर जाउँ, फिस्कल पोलिसीतिर जाउँ है। हेर्नुहोस् है, फिस्कल पोलिसीमा मोनिटरी पोलिसीमा यति नै बुझ्नुपर्छ, फिगर यही हो। अब फिस्कल पोलिसी जाउँ है, यो सार्नुहोस् है। अब यो फिस्कल पोलिसीमा चाहिँ अब कसले गभर्मेन्टले गर्ने हो, एजम्सन त्यही हो। हेर्नुहोस्, एजम्सन अघिको जस्तै हो। हामीले के अन्तर्गत पढिरहेको छ, यो मोडल फ्रेमवर्कको आधारमा अन्डरमा पढिरहेको छौँ है। अब हाम्रो के अरे फिस्कल पोलिसीतिर जाउँ। हेर्नुहोस्, फिस्कल हाम्रो यो फिस्कल पोलिसी अन्डर होइन fix exchange rate, fix exchange रेटमा चाहिँ हाम्रो फिस्कल पोलिसी अब यो इफेक्टिभ हुन्छ कि अब गभर्मेन्टले चाहिँ यो फिस्कल पोलिसी ल्याउँदाखेरि मार्केटमा कस्तो यो फिक्स एक्सचेन्ज रेटमा चाहिँ कस्तो असर गर्छ, यो राम्रो हुन्छ कि नराम्रो, फेरि रिस्टोर हुन्छ कि अर्को हाम्रो इन्कम बढ्छ भन्ने हुन्छ है। अघिको ठाउँमा हाम्रो इन्कम बढेको थिएन, जस्ता त्यतै गएको थियो। अब यो फिस्कल पोलिसीमा यसको एजम्सन पनि त्यही हो। हेर्नुहोस् है, यसको एजम्सन सेम हो अघि जस्तै, all market are in हाम्रो यो इक्विलिब्रियम हाम्रो यो सिमल्टेनियसली अल मार्केट। अब यसमा चाहिँ फिक्स एक्सचेन्ज रेट हुनु पऱ्यो, फिक्स एक्सचेन्ज रेट बनाउनु पऱ्यो, फिक्स एक्सचेन्ज रेट बनाउनु पऱ्यो। अर्को फिक्स एक्सचेन्ज रेट बनाउनु होइन पऱ्यो। पोलिसी चाहिँ हाम्रो एक्सपेन्सनरी पोलिसी is हाम्रो एक्सपेन्सनरी हुनु पऱ्यो है। सरकारले के गर्नु पऱ्यो, हाम्रो एक्सपेन्सनरी पोलिसी ल्याउनु पऱ्यो। अब त्यो पोलिसीले चाहिँ economy can increase level of output होइन, यसमा इकोनोमी can हाम्रो यो increase level of output, level of output बढाउनु पऱ्यो। यसमा क्यापिटल अकाउन्ट है, capital account is assume to be हाम्रो यो कन्सट्यान्ट मान्नु पऱ्यो है। प्राइस पनि हाम्रो कन्सट्यान्ट मान्नु पऱ्यो। प्राइस is हाम्रो यो एजुम टु बी हाम्रो यो कन्सट्यान्ट मान्नु पऱ्यो, कन्सट्यान्ट मान्नु पऱ्यो। अब यसको फिगर हेर्नुहोस् है, फिस्कल पोलिसीमा यसको फिगर पनि अल मार्केट हाम्रो यो IS 1, यो LM 1, सुरुको फिगर चाहिँ यस्तै हुन्छ हेर्नुहोस् है। बिओपी, यसमा बिओपी दुईवटा जान्छ। अब यो Y0। अब हेर्नुहोस् है, यो फिगरमा के छ, हामीले के fiscal policy under fix exchange, यसमा चाहिँ गभर्मेन्टले चाहिँ फिस्कल पोलिसी ल्याउँदाखेरि अब यो मार्केट चाहिँ अब राम्रो छ कि छैन, त्यसले इन्कम बढाउँछ कि बढाउँदैन भन्ने देखाउन गइरहेको छौँ। अब सुरुको फिगरमा इन गिभन फिगर, इन गिभन फिगरमा, इन हाम्रो यो गिभन फिगरमा हाम्रो इनिसियल यो पोइन्ट ए भन्नुहोस्, इनिसियल हाम्रो इक्विलिब्रियम, इनिसियल इक्विलिब्रियम पोइन्ट होइन, एट ए है, यो पोइन्ट ए हो। हेर्नुहोस् है, यो अलिक तल लेख्नु, ए एट एमा चाहिँ हाम्रो यो एलएम वान बराबर हाम्रो IS one बराबर हाम्रो बिओपी वान रहेको छ विथ केसँग हाम्रो with level of income Y वानसँग equal रहेको छ है। त्यही भएर भन्छ नि, all market are in equilibrium simultaneously, सबै मार्केट चाहिँ सिमल्टेनियसली इक्विलिब्रियममा हुनु पऱ्यो। अब त्यसपछि अब यहाँ हाम्रो फिस्कल पोलिसी त गभर्मेन्टले ल्याउने हो। गभर्मेन्टले चाहिँ फिस्कल पोलिसी ल्याउँदाखेरि हेर्नुहोस् है कस्तो असर गर्छ। अब यहाँ इफ हेर्नुहोस् है, गभर्मेन्ट सरकारले के गर्यो, एडप्ट हाम्रो एक्सपेन्सनरी हाम्रो पोलिसी ल्यायो, के को लागि, टु इन्क्रिज हाम्रो यो level of output, level of output अथवा इन्कम भन्छ, लेभल अफ होइन हो आउटपुट अर यसलाई इन्कम पनि भन्छ है, अर यसलाई इन्कम गर्दाखेरि है ल्यायो होइन। अब यसले चाहिँ के गर्छ, यो सरकारले हाम्रो यो एक्सपेन्सनरी पोलिसी, फिस्कल पोलिसी भन्नुहोस् न यहाँ, खोइ एक्सपेन्सनरी हाम्रो यो फिस्कल पोलिसी ल्यायो है। सरकारले एडप्ट एक्सपेन्सनरी फिस्कल पोलिसी ल्याउँदाखेरि to increase level of output, त्यसले के गर्छ त, यसले IS curve होइन हो हाम्रो IS one, IS curve चाहिँ हाम्रो यो सिफ्ट, IS curve चाहिँ सिफ्ट माथितिर लगिदिन्छ। हेर्नुहोस् है, IS curve चाहिँ हाम्रो सिफ्ट अपवार्डतिर लगिदिन्छ एन्ड बिकम IS two. हेर्नुहोस् है, गभर्मेन्टले एक्सपेन्सनरी फिस्कल पोलिसी ल्याउन साथै to increase level of output बढाउनको लागि हाम्रो IS curve चाहिँ सिफ्ट कतातिर अपवार्ड सिफ्ट हुन्छ अनि बिकम होइन IS two बनिदिन्छ। हेर्नुहोस् है, अब IS two बनाउँछ होइन, यो सरकारले फिस्कल पोलिसी ल्याएको यो IS two बन्यो। हेर्नुहोस् है, अब यो IS two होइन हो बन्यो। हेर्नुहोस् है, सरकारले हाम्रो के गर्यो, सरकारले एडप्ट एक्सपेन्सनरी फिस्कल पोलिसी ल्यायो to increase level of output। अब त्यो IS curve चाहिँ सिफ्ट अपवार्डतिर गयो। हेर्नुहोस् है, अपवार्डतिर गयो। त्यो फिगरले भन्न खोजेको यति हो है। सरकारले त्यो ल्याउन साथै हाम्रो IS बढ्यो। हेर्नुहोस् है, अब यहाँ हाम्रो के अरे पोइन्ट बी रहेको छ, पोइन्ट बी होइन रहेको। अब यो पोइन्ट बीमा चाहिँ के छ हेर्नुहोस् है, हाम्रो यहाँ अब तल देख्छ कि देख्दैन, यो तल भन्दा नि यो एजम्सन मेटौँ है, यहाँबाट यहाँ लेखौँ है साथी हो, यहाँ लेखौँ, उतापट्टि देख्छ कि देख्दैन, ल्यायो भने त IS गयो। अब यो हाम्रो पोइन्ट बीमा के छ हेर्नुहोस् त, यहाँ यो पोइन्ट बी हो, यो पोइन्ट ए हो होइन। पोइन्ट एमा हेर्नु, एट हाम्रो यो पोइन्ट एट पोइन्ट एमा हेर्नुहोस् है, अब यो हाम्रो एलएम एट पोइन्ट एमा चाहिँ हाम्रो यो एलएम वान is हाम्रो यो राइट साइड टु हाम्रो यो बिओपीको हाम्रो राइट साइडमा रहेको छ, बिओपीको हाम्रो राइट साइडमा रहेको छ यो एलएम टू। सो त्यसैले यहाँ के हुन्छ, यहाँ बिओपी, सो त्यसैले हाम्रो यो बिओपी चाहिँ यहाँ सरप्लस हुन जान्छ। हेर्नुहोस् है, बिओपी चाहिँ सरप्लस हुन जान्छ। बिओपी चाहिँ गभर्मेन्टले चाहिँ हाम्रो एक्सपेन्सनरी फिस्कल पोलिसी होइन, आर्थिक नीति चाहिँ एक्सपेन्सनरी ल्याउँदाखेरि हाम्रो IS curve चाहिँ सिफ्ट भयो होइन, IS वानबाट IS two. त्यस्तो हुँदाखेरि हाम्रो बिओपी चाहिँ हाम्रो सरप्लस हुन जान्छ। बिओपी सरप्लस हुँदाखेरि अब इन्टरनेसनल मार्केटमा कस्तो असर गर्छ हेर्नुहोस् है। अब हाम्रो यो भयो, अब यो होइन बिओपी सरप्लसले चाहिँ अब हाम्रो के गर्छ हेर्नुहोस् है, बिओपी सरप्लस मिन्स है, सरप्लस हुनु भनेको के हो, एक्सिस है, एक्सिस मनी डिमान्ड, मनी डिमान्डको एक्सिस चाहिँ बढी हुनु हो है।
अब यो एक्सेस मनी डिमान्ड भएपछि त्यसले चाहिँ के गर्छ त हेर्नुहोस् है, हाम्रो एक्सचेन्ज रेटलाई चाहिँ हाई बनाउने काम गर्छ। हेर्नुहोस् है, अब विच हाम्रो which lead to होइन हो हाई हाम्रो एक्सचेन्ज रेट, हाम्रो डोमेस्टिक एक्सचेन्ज रेट चाहिँ हाई एक्सचेन्ज रेट चाहिँ हाम्रो हाई बनाउँछ है, एक्सचेन्ज रेट चाहिँ हाई बनाउँछ। सुरुबाट भनौँ, हेर्नुहोस् है, गभर्मेन्टले हाम्रो एक्सपेन्सनरी फिस्कल पोलिसी ल्याउँदाखेरि हाम्रो IS curve चाहिँ सिफ्ट भएको छ अपवर्डतिर। अपवर्ड हुन साथै हाम्रो यो बिओपी सरप्लस बन्न पुगेको छ। बिओपी सरप्लस हुन साथै हाम्रो के हुन्छ त, मनीको डिमान्ड, एक्सेस मनी डिमान्ड हुन जान्छ। एक्सेस मनी डिमान्ड भइसकेपछि जसले गर्दा हाम्रो एक्सचेन्ज रेट चाहिँ हाई बनाइदिन्छ। हेर्नुहोस् है, एक्सचेन्ज रेट चाहिँ हाई बनाइदिन्छ, एक्सचेन्ज रेट हाई बनाइदिन्छ। एक्सचेन्ज रेट हाई बनाइसकेपछि अब फेरि अब हाम्रो त के फिक्स एक्सचेन्ज रेटमा ल्याउनु पऱ्यो है, यसले चाहिँ हाई एक्सचेन्ज रेट बनाइदिनु पऱ्यो। अब हामीलाई चाहिँ फिक्स छ यहाँ, अब यो फिक्स बनाउनुको लागि चाहिँ फेरि सेन्ट्रल ब्याङ्कले चाहिँ एडप्ट एक्सपेन्सनरी मोनिटरी पोलिसी ल्याउँछ। हेर्नुहोस् है, फेरि अब यहाँ टु किप, अब यहाँ फिक्स एक्सचेन्ज टु किप हाम्रो यो फिक्स एक्सचेन्ज रेट बनाउनलाई फेरि अब यो सेन्ट्रल ब्याङ्क अथवा monetary authority, central bank monetary authority भनौँ, मोनिटरी अथोरिटीले चाहिँ एडप्ट कस्तो एक्सपेन्सनरी, हाम्रो एक्सपेन्सनरी हाम्रो मोनिटरी पोलिसी लिएर आउँछ है, मोनिटरी पोलिसी लिएर आउँछ। सो त्यसैले हाम्रो LM curve, so LM curve चाहिँ हाम्रो सिफ्ट कतातिर सिफ्ट हुन्छ हेर्नुहोस् है, सिफ्ट राइट साइड, हाम्रो यो right side and become LM2, यसमा चाहिँ LM2 curve हुन जान्छ। हेर्नुहोस् है, राइट साइडतिर गयो हेर्नुहोस् है। अब हाम्रो के अरे to keep fix exchange rate होइन गर्नुको लागि अब यो मोनिटरी अथोरिटी सेन्ट्रल ब्याङ्कले चाहिँ फेरि एडप्ट होइन गर्नुपर्छ एक्सपेन्सनरी हाम्रो monetary policy. So LM so होइन एलएम कर्भ चाहिँ हाम्रो कतातिर right side become LM2 है। हेर्नुहोस् है, यो अब हाम्रो यो LM2 हेर्नुहोस् है, यो सँगसँगै इन्टरसेक्ट हुनुपर्छ। यो LM2 curve हाम्रो LM2 curve हाम्रो यसरी बनेको छ। हेर्नुहोस् है, LM2 curve यसरी जान्छ। हेर्नु है, यो सबै ट्यान्जेन्ट भएर जानुपर्छ। हेर्नुहोस् है, ग्याचाङ गुजुङ भयो है, यस्तो गरेर जानुपर्छ। हेर्नुहोस् है, यो सबमा यो आइएसमा नि ट्यान्जेन्ट हुनु पऱ्यो, त्यसमा पनि ट्यान्जेन्ट हुनु पऱ्यो है। यो अब यो LM2, यो LM2 है, कस्तो LM2, यो LM1 है। To keep fix exchange rate गर्नको लागि अब यो हाम्रो मोनिटरी अथोरिटी सेन्ट्रल ब्याङ्कले चाहिँ एडप्ट एक्सचेन्ज रेट मोनिटरी पोलिसी छ। त्यसैले अब हाम्रो यो एलएम कर्भ चाहिँ सिफ्ट होइन राइट साइडतिर जान्छ। हेर्नु है, यो LM2 curve रहेको छ। अब यहाँ फेरि त्यसले के बढाएको छ, हाम्रो यो Y2 बढाएको छ। हेर्नुहोस् है, Y2 बढेको छ। अब यो सीमा हेर्नु, अब एट पोइन्ट सीमा के रहेको छ हाम्रो हेर्नुहोस् है, अब त्यो तल देख्छ कि देख्दैन, एट पोइन्ट सीमा हेर्नुहोस् है, एट पोइन्ट सीमा हेर्नुहोस् है। अब यो पोइन्ट सीमा के छ हेर्नुहोस् है, एट हाम्रो यो पोइन्ट सीमा, एट पोइन्ट सीमा हाम्रो यो IS2 बराबर है LM2 बराबर हाम्रो बिओपी रहेको छ, LM2 होइन बराबर होइन रहेको छ विथ इन्क्रिज, यसले इन्क्रिज गरेको छ हाम्रो यो with increase level of output, यसले चाहिँ साँच्चीकै आउटपुट बढाउँदो रहेछ है। गभर्मेन्टले चाहिँ फिक्स एक्सचेन्ज रेटमा चाहिँ एक्सपेन्सनरी मोनिटरी पोलिसी ल्याउँदाखेरि चाहिँ राम्रो गर्ने रहेछ भनेको आउटपुट बढाउँदो रहेछ। हेर्नुहोस् है, कसरी बढाउँदो रहेछ हेर्नुहोस् है, यसको इफेक्टहरू बढाउँदै यहाँसम्म लगेको छ, आउटपुट पनि बढाएको छ Y2 with होइन Y2। So त्यसैले सो त्यसैले चाहिँ अन्डर फिक्स एक्सचेन्ज रेटमा चाहिँ पोलिसी चाहिँ हाम्रो इफेक्टिभ मानिन्छ है। सो त्यसैले under fix exchange fiscal policy under, so त्यसैले सो अन्डर हाम्रो यो fix exchange rate होइन, इन हाम्रो यो फिस्कल पोलिसी चाहिँ हाम्रो यो इफेक्टिभ मानिन्छ, हाम्रो इफेक्टिभ मानिन्छ। हेर्नुहोस् है, अब सुरुबाट बुझाउँछु हेर्नुहोस् है। सुरुमा के गर्यो त, हाम्रो यो फिस्कल पोलिसी गभर्मेन्टले ल्याउने हो। हाम्रो एजम्सन के छ, एक्सपेन्सनरी ल्याउनु पऱ्यो। गभर्मेन्टले चाहिँ एक्सपेन्सनरी ल्याउन साथै हाम्रो IS curve कतातिर गयो, राइट अपरतिर गयो। हेर्नुहोस् है, राइट साइड अपरतिर गयो। अब त्यो गर्दाखेरि बजारमा कस्तो, इन्टरनेसनल मार्केटमा कस्तो हुन्छ त, कस्तो असर गर्छ, त्यसले हाम्रो बिओपी कस्तो बनाइदिन्छ हेर्नुहोस्, कता गयो है, एट त्यसले हाम्रो बिओपी सरप्लस बनाइदिन्छ। त्यसले बिओपी सरप्लस हुन साथै इन्टरनेसनल मार्केटमा चाहिँ हाम्रो एक्सेस मनी डिमान्ड होइन, मनी डिमान्ड बढ्न थाल्छ हेर्नुहोस् है, जसले गर्दा हाम्रो एक्सचेन्ज रेट, हाम्रो डोमेस्टिक एक्सचेन्ज रेट चाहिँ हाई बनाइदिन्छ। एक्सचेन्ज रेट हाई बनाइसकेपछि अब त्यति बेला चाहिँ हाई बनाउँदाखेरि हाम्रो त फिक्स एक्सचेन्ज रेटमा ल्याउनु पऱ्यो। त्यसको लागि फेरि हाम्रो यो मोनिटरी पोलिसी अथवा सेन्ट्रल ब्याङ्कले फेरि अल्सो एडप्ट के गर्नुपर्छ, यो एक्सपेन्सनरी अथवा एक्सपेन्सनरी मोनिटरी पोलिसी ल्याउनुपर्छ, जसले एलएम कर्भ चाहिँ सिफ्ट कतातिर, हाम्रो यो राइट साइडतिर सिफ्ट भएको देखाउनुपर्छ। अब एट होइन के अरे पोइन्ट सीमा चाहिँ होइन, यो IS 2 पनि छ, LM 2 पनि बराबर छ, अनि बिओपी पनि बराबर छ होइन, विथ लेभल अफ होइन आउटपुट पनि बढाएको छ। सो त्यसैले अन्डर फिक्स एक्सचेन्ज रेट सिस्टममा चाहिँ इन फिस्कल पोलिसी चाहिँ is effective होइन हो मानिन्छ है। यहाँ इज छुट्टै छ हेर्नुहोस् है, इज लेख्नुहोस् है, यसलाई चाहिँ is effective मानिन्छ, राम्रो मानिन्छ। ल यति नै बुझ्नुपर्छ। हामीले मोन्डल फ्लेमिङमा बिओपी कर्भ हिजो पढेको थियो, आज फिस्कल पोलिसी ए आज monetary policy under fix exchange rate, fiscal policy under fix exchange रेटमा यति नै फिगरसहित यति नै हो डिस्क्राइब गर्नुपर्छ।